Audio Jungle.
The Kathmandu पोस्टको समाचार स्रोत उद्धृत गर्दै the economic टाइम्सले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमणमा 3 सरप्राइज गिफ्टको चर्चा गरेको छ। उता प्रदेश 2 को जनकपुर मोदीको स्वागतका लागि यतिबेला पुरै मोदीमय भएको छ। भारतीय सैन्य र सुरक्षा, नेपाली सेना र अन्य सुरक्षा निकायसँगै मन्त्रीहरूको पनि भिड छ जनकपुरमा। फोहोर, दुर्गन्ध र अस्तव्यस्त जनकपुर यतिबेला मिथिला कलाकारिताले रङ्गिएर मेहन्दी र गहनामा सजिएकी दुलैझैँ बनाइएको छ। सडक चिल्ला बनाइँदैछन्। The economic टाइम्सले लेखेझैँ जनकपुरको सजावट आफैमा सरप्राइज छ। दुई दिने राजकीय भ्रमणका क्रममा मोदीले काठमाडौँमा औपचारिक छलफल पनि गर्नेछन् र उनी मुक्तिनाथ पुग्नेछन्। 3 वर्षअघि उनले नेपालको सदनमा नेपाल आउन पाउँदा हर्षित भएको बताउँदै आम मानिससँग हात मिलाउँदै खुबै मन जितेर गएका थिए। उनले फेरि पनि त्यस्तो झाँसा दिनेछन्, आत्मीयता देखाउनेछन्। त्यो किन पनि भने छिमेकीहरू प्राय सबैसँग सिंगौरी खेलिसकेको भारतीय शासक त्यसरी हिँड्नु कमसेकम सुरक्षाका दृष्टिले कठिन हो। जबकि आफ्नै कार्यकर्ता माझ मात्रै पनि लोकप्रिय हुन नसकेका हाम्रा मन्त्री र प्रधानमन्त्री भने कतै हिँडे भने आधा काठमाडौँले चाल पाउने गरी हल्ला गर्दै हिँडेको सबैले देखेकै छौँ, सुरक्षा साइरनको हल्लाले। राष्ट्रपति हिँड्ने बेला त अघोषित कर्फ्यू नै हुन्छ। उनीहरू आफ्नै जनतासँग किन त्रस्त छन् उनीहरू नै जानुन्। तर मोदी ढुक्क थिए, भरोसेमन्द थिए नेपालीप्रति। तर त्यो आत्मीयता भने मोदीले नेपाल भ्रमण लगत्तै दुश्मनीमा बदले। वर्षौंको लडाईँ आन्दोलनबाट प्राप्त नेपालको गणतान्त्रिक संविधानप्रति पोखिएको मोदीको तर्कहीन, गलत र अमानवीय नाकाबन्दीको शास्ति नेपालीहरूको पीडा हेरेर रमाएका मोदी मुक्तिनाथ मन्दिर निर्माण गरेर वा धर्मशाला बनाएर त्यो बिना गल्ती सजाय दिएर गरेको पाप कटाउन खोज्दैछन्? अह होइन, उनी दुई जिब्रे नेता हुन्। चिनियाहरूसँगको सामिप्यताबाट नेपाल टाढा रहेको हेर्न चाहन्छन्। त्यसैले उनी मुक्तिनाथ पुगेर रणनैतिक सोचका साथ मन्दिर बनाउन खोज्दैछन्। उनी पाप धुन मात्रै होइन, चीनसँग म तेरो सिमानामा पनि आएको छु भन्ने सन्देश दिन चाहन्छन्। त्यसको प्रमाण मोदीकी विशेष दूत सुषमा स्वराजले प्रधानमन्त्री नहुँदै केपी ओलीलाई भेटेर रसुवा किन गएको भनेर गरेको प्रश्नबाटै प्रष्ट हुन्छ, जुन उनको अधिकार क्षेत्र, चासो र कूटनीतिक सीमाभन्दा बाहिर थियो। अर्कोतर्फ मोदीलाई मुक्तिनाथ समीप र लुम्बिनी किन टाढा भएको छ त्यसैले पनि प्रश्न पार्छ। नाकाबन्दीका नायक नरेन्द्र मोदी जहाँ पुगुन्, जति मन्दिर बनाउन् वा धर्मशाला नै किन नबनाउन्, आम नेपालीलाई दिइएको दर्द, पीडा र चोट कुनै मन्दिरको चन्दनले पनि निको पार्न सक्दैन। बरु त्यस्ता पाहुनालाई बिना सुकर्म नागरिक अभिनन्दन दिने सरकार र नेताहरू आम मानिसको नजरमा लम्पसारवादी र विदेशीको चाकडीवाद भने जरुर ठहर्नेछ।